नन्दगोपिका पुत्र होइनौ, अखिल जीवको भित्री आत्मा हौ। अति करार गरे ब्रह्मदेवले, जन्म लिनुभो सातो तामकुले।
ऐश्वर्य, यश, श्री, धर्म, ज्ञान र वैराग्य यी छवटा ऐश्वर्यले परिपूर्ण भगवान श्रीकृष्ण नै परमदेव हुनुहुन्छ। गोप गोपियाँ उहाँको सेवा गर्छिन्, तुलसीजी उनको आराधना गर्नुहुन्छ। उहाँ नै वृन्दावनको स्वामी एकमात्र परमेश्वर हुन्, जसको मस्तकमा मोरपङ्खको मुकुटले विशेष शोभा दिन्छ, जसको सम्पूर्ण शरीर नीलकमलको समान श्यामल छ, चन्द्रमाको समान त्यो मनोहर मुखमा कुञ्चित केश सुशोभित छ, जो पीताम्बरधारी हुनुहुन्छ, जो मुरलीको मधुर ध्वनि रूपी कलाको स्वामी हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ, उनै राधिकाका प्राणेश्वर माधवको म भजन गर्दछु। के यस ध्यानले तपाईलाई आनन्द आइरहेको छैन? हाम्रो मनलाई आफूतिर तानेको छैन त? गोपालाङ्गण कर्दमेषु विहरन् विप्राध्वरे लज्जसे ब्रूसे गोकुलहुङ्कृते स्तुति सतैर मौनं विधत्से सतां दास्यं गोकुलपुंश्चलीषु कुरुसे स्वाम्यं न दान्तात्मसु ज्ञातं कृष्ण तवाङ्घ्रिपङ्कजयुगं प्रेमैकलभ्यं मुहु। श्रीकृष्ण, तिमी गोपालहरूको हिलोले भरिएको आँगनमा त विहार गर्छौ, तर ब्राह्मणको यज्ञमा प्रकट हुन तिमीलाई लाज लाग्छ। बादशाहको एकमात्र हुङ्कार सुन्दा आए भनेर उठ्छौ, तर सत्पुरुषले हजारौं स्तुति गर्दा पनि चुप लाग्छौ। गोकुलका गोठालाहरूको त गुलामी पनि स्वीकार गर्छौ, तर इन्द्रिय संयमी पुरुषले प्रार्थना गर्दा पनि उनीहरूको स्वामी बन्न चाहन्नौ। यसबाट थाहा हुन्छ कि तिम्रो चरण कमलको प्राप्ति मात्र प्रेमबाट सम्भव छ। भगवान विष्णुको सबै अवतार लीला परिपूर्ण हुन्छन्। अवतारमा कोही ठूलो सानो हुँदैन, तर भगवान जहाँ जुन गुणको जुन धर्मको आवश्यकता हुन्छ त्यहाँ त्यस अवतारबाट त्यही ज्ञान, क्रिया र गुण व्यक्त गर्नुहुन्छ। भगवान रामचन्द्रको अवतारमा सत्तत्वको प्रधानता छ, तर श्रीकृष्ण भगवानको परिपूर्णतम अवतार हो। त्यसैले कृष्णस्तु भगवान स्वयं। भगवान श्रीकृष्णको अवतार आनन्द प्रधान अवतार हो। सबै अवतारको आफ्नो पृथक विशेषता हुन्छ। कुनै एक गुण अधिक प्रकट हुन्छ। श्रीकृष्णमा आनन्द बढी प्रकट भएको छ। आनन्दसँग सबैको प्रेम हुन्छ। सबै आनन्द चाहन्छन्। मलाई सुख प्राप्त होस्, दुःख कहिल्यै नआओस् भन्ने सबैको प्रार्थना हुन्छ। त्यसैले आसक्तिको विषय हुन जानुहुन्छ श्रीकृष्ण। यस प्रकार सुखको प्रति, आनन्दको प्रति सबैको आकर्षण हुन्छ र श्रीकृष्णको जीवनमा त्यसको अभिव्यक्ति धेरै धेरै छ। त्यसैले उहाँ मानिसहरूको आसक्तिलाई आफू नजिक तान्नुहुन्छ, किनकि जहाँ सुख छ त्यहाँ नै मन जान्छ। हाम्रो मनलाई एउटा यस्तो स्थान चाहिन्छ जहाँ पुगे पश्चात हामी दुनियाँको सबै दुःख, सबै पीडा, यी इन्द्रजाल र सबै अभाव भुल्न सकौँ। मानिसको हृदयमा एउटा यस्तो स्थान हुन आवश्यक छ र त्यस हृदयको रूपमा स्वयं भगवान श्रीकृष्ण रहनुहुन्छ। बुद्धिमा आधारित भएर माया देखिरहेको छ। यस बुद्धि यन्त्रलाई चलाउनेवाला उनै परमेश्वर हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। भगवानको लीला नै यस्तै छ। लीलामा कर्तापनको अभिमान हुँदैन। कर्म गरे बापत फलको उदय हुँदैन र कर्ममा वासना वा आसक्ति हुँदैन। यो जुन आनन्द प्रधान लीला छ भगवानको, यो सबै जीवहरूलाई सुख दिनेवाला छ। मानिसका लागि भगवानका यी लीला र भगवत रस संसार रूप रोगको औषधि हो। औषधि जसले हाम्रा सबै दोषहरू मेटाएर हाम्रो जीवनमा सद्गुणको वृद्धि गर्दछ। इन्द्रियमा आसक्त भएर जीवन बिताइरहेकालाई पनि यो कानबाट सुन्दा र मनबाट विचार गर्दा आनन्ददायी छ। सांसारिक दृष्टिले हेर्ने हो भने पनि श्रीकृष्णको जीवन सम्पूर्ण कलाहरूले युक्त छ। उनमा भगवानको सबै गुण प्रकट छन्। महाभारतको युद्धको समयमा जब अर्जुनका घोडाहरू घायल हुन्थे वा थाक्थे, तब अर्जुन त आफ्नो शिविरमा गएर विश्राम गर्नुहुन्थ्यो, तर श्रीकृष्ण घोडाहरूको मालिस गरेर मलमपट्टि गरिदिनुहुन्थ्यो। श्रीकृष्ण आयुर्वेद, युद्धविद्या, शिल्पवेद आदि सबैमा पारङ्गत हुनुहुन्थ्यो। सङ्गीत, वाद्य, नृत्य र अभिनयमा पनि उहाँ निपुण हुनुहुन्थ्यो। जब हामी श्रीकृष्णको लीलामा ध्यान दिन्छौँ तब हामीलाई ज्ञात हुन्छ कि मनुष्यको मनलाई जित्न चाहिने हरेक सामग्री त्यसमा पाइन्छ। श्रीकृष्णको बाल्यावस्था जीवनमा आनन्द प्राप्त गर्न र ध्यानका लागि हो, अनुकरण गर्न, म पनि यस्तै गर्छु भन्नका लागि भने होइन।
भगवानको लीला त एउटा नै हुन्छ, तर त्यसको अभिप्राय धेरै निस्किन्छन्। जस्तै ब्रह्माको दृष्टिबाट एउटा अभिप्राय, शिवको दृष्टिबाट एउटा, व्यासकोबाट एउटा, सुखदेवकोबाट एउटा, यस्तो हुन्छ भगवानको लीला। उदाहरणका लागि पुतनाको घटना हेर्नुहोस्। विद्वानहरूको दृष्टिमा पुतना अविद्या वा अज्ञान हो, जो विद्वानहरूलाई पनि भ्रममा पार्छे र पवित्र आत्मा बच्चाहरूलाई उठाएर लिएर जान्छे। तर यो त भयो विद्वानहरूको दृष्टि। अब भक्तहरूको दृष्टि हेर्नुहोस्। पुतना जातिको राक्षसी हो, रगत पिउनेवाली, बच्चाहरूलाई मार्नेवाली र कंसद्वारा पठाइएकी हो। श्री कृष्णलाई मार्ने नियतले नै उसले आफ्नो स्तन पिलाएकी हो। तर उसको प्रति भगवानको दृष्टि कस्तो छ त? उहाँ न त उसको जाति हेर्नुहुन्छ, न उसको स्वभाव, न उसको भोजन नै हेर्नुहुन्छ। उहाँ देख्नुहुन्छ माता, मात्र माता। भगवान उसको दोष हेर्नुहुन्न। भगवान त के देख्नुहुन्छ भने पुतनाको रूपमा माता दुध पिलाउन आउनुभएछ। यसरी एउटै लीलाको एक भयो आध्यात्मिक दृष्टिबाट अविद्याको वर्णन र अर्को भक्तिको दृष्टिबाट भगवानको स्वभावको गौरवगान। तर जब हामी लीलालाई मात्र बुद्धिमा समेट्न खोज्छौँ तब उल्टो ज्ञान, उल्टो समझ हाम्रो आग्रह हुन्छ अनि लीला पछाडि भगवानको जुन उद्देश्य थियो त्यो ओझेल हुन पुग्छ। अब एउटा भक्तिको प्रसङ्ग लिनुहोस्। पूर्व सृष्टिमा माता पतिव्रता पृश्नि र प्रजापति सुतपाले ब्रह्माजीको आज्ञा मानेर ठूलो कठिन तपस्या गर्नुभयो। तब भगवान स्वयं प्रसन्न भएर उहाँहरूलाई वर माग्न भन्नुभयो। यस्तो सुनेर प्रजापति सुतपाले तत्काल भन्नुभयो, प्रभु, हामीलाई तपाईको समान पुत्र प्राप्त होस्। संसारमा भगवानको समान त कोही पुत्र छैन, त्यसैले स्वयं परमेश्वर नै उहाँहरूको पुत्र भएर अवतीर्ण हुनुभयो। कसैबाट पनि नजन्मिएका अजन्मा भगवान अपुत्र भए पनि नन्द र यशोदाको पुत्र हुनुभयो। एक दिन माता यशोदा दही मथ्न लाग्नुभयो र आफ्नो प्यारो पुत्रको बाल चरित्रको स्मरण गर्न थाल्नुभयो। यही नै उनको नित्य कर्म हो। कर्म पनि उसै भगवानको लागि, स्मरण पनि उसको लागि र सङ्गीत पनि उसकै लागि, सारा चिज उसको लागि। दही मन्थन गर्दा गर्दै श्री कृष्ण त्यहाँ स्वयं आउनुभयो। कोही मनबाट, वचनबाट, कर्मबाट आफ्नो कर्तव्यमा तल्लीन छ भने उसलाई भगवानको सामु जानु पर्दैन। भगवान स्वयं उसको नजिक आउनुहुन्छ। आउने मात्र नभइकन दुध पिउनका लागि रुन पनि थाल्नुहुन्छ। यस्तो छ भक्तिको महिमा। यो अपुत्रलाई पनि पुत्र बनाइदिन्छ, सबैका मालिकलाई चोर बनाइदिन्छ र निर्बन्धलाई पनि बन्धनमा बाँधिदिन्छ। माता यशोदाको नाम यशोदा किन रह्यो? किनकि उनले भगवानलाई यश दिनुभयो। ए, अनि के यश दिनुभयो नि माताले? यो दिनुभयो कि स्वयं भगवानलाई सगुण बनाइदिनुभयो, डोरीले बाँधिदिनुभयो। हुनुहोला भगवान निर्गुण, निर्विकार, जसलाई डोरी लाग्दैन, जो कहिले बन्धनमा आउनुहुन्न। तर प्रेम यस्तो छ, भक्ति यस्तो छ कि ऊ निर्गुण भगवानलाई पनि बाँधेर राखिदिन्छ। त्यसैले भजन गर्न योग्य त यिनै भगवान श्री कृष्ण हुनुहुन्छ। भगवान त सदा सदाका लागि यशोदा माताको ऋणी हुनुहुन्छ। उहाँले यति प्रेमले उनलाई आफ्नो दुध पिलाउनु भयो। अब तपाईलाई एउटा व्यवहारको कुरा सुनाउँछु। हुन त यो पनि भगवानको लीलाको एक नमुना हो। यसप्त हायनो बाल करणै केन लीलया। 7 वर्षको बालकले गोवर्धन पर्वतलाई उठाइदियो आफ्नो औलामा। यो अद्भुत लीला थियो त्यस बालकको। बालक श्रीकृष्णको व्यवहार ज्ञान हेर्नुहोस्। पहिला ब्रजमा इन्द्र देवताको पूजा हुन्थ्यो, त्यसलाई श्रीकृष्णले बन्द गरिदिनुभयो। उहाँले नन्द बाबालाई सोध्नुभयो, बाबा तपाईले इन्द्र देवतालाई देख्नुभएको छ? बाबाले भन्नुभयो, छैन। श्रीकृष्णले भन्नुभयो, पूजा गरेको यति दिन भइसक्दा पनि यदि तपाईले इन्द्रलाई देख्नु भएन भने किन उसको पूजा गर्नुहुन्छ? दृश्यको पूजा गर्नुहोस्। हामी वनवासी हौँ, वन पहाडमा बस्नेवाला हौँ, त्यसैले इन्द्रको पूजा नगर्नुहोस्। आफ्नो ब्रजमा रहेको गोवर्धन पर्वतको पूजा गर्नुहोस्। आफ्नो आँखालाई स्वर्गबाट हटाएर धरतीमा ल्याउनुहोस्। हामीले यो धरतीलाई भुल्नु हुँदैन। अन्तमा गोवर्धनको पूजा भयो, तर इन्द्रदेव कुपित हुनुभयो। उनले ब्रजलाई भारी सङ्कटमा पारिदिनुभयो, परन्तु श्रीकृष्णले सबैलाई बचाउनुभयो। एक औलामा पर्वतलाई उचालेर राखेको दृश्य देख्दा पनि ब्रजवासीहरूमा श्रीकृष्णप्रति ऐश्वर्यको भाव आएन। बरु उनीहरू भन्छन् कि ए कन्हैया, 7वटा रात्रि बितिसक्यो, तिमी निदाएका छैनौ, तिम्रो हात शिरमाथि उठेको उठै छ, तिमी थाकिसक्यौ, यो देखेर हामीलाई ठूलो पीडा भइरहेको छ।
आऊ, यो पर्वत श्रीदामाको हातमा देऊ वा अर्को हातले उठाऊ, हामी तिम्रो हातको अलिकति संवाहन गरिदिन्छौँ। यस प्रकार ब्रजवासीका मनमा श्रीकृष्णको प्रति काहीँ पनि ऐश्वर्यको भाव छैन। यस्तो छ हाम्रो लौकिक कृष्ण। ऊ स्वर्गको देवताहरूभन्दा बढी महत्त्व मर्त्यलोकको वन पर्वतलाई दिन्छ। ऊ इन्द्रभन्दा बढी गाईहरूको आदर गर्छ, गाई चराउने वालाहरूको गर्छ। यो हो उसको गोवर्धन धारण लीलाको रहस्य।